लाग्छ नेकपा माओवादी केन्द्र नयाँ बिहानीको खोजीमा छ। हरेक दिन मर्निङ वाकबाट सुरु हुन थालेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको व्यस्त दिनचर्या अहिले तराई मधेसतिर झरेको छ। जंगल छोडेर शान्ति प्रक्रिया मार्फत सहर पसेको माओवादी केन्द्र विभिन्न समयमा सरकारमा पनि बस्यो, तर जनता र उसका सबै समस्या बिर्सियो। यो बोध भएपछि अध्यक्ष प्रचण्ड मर्निङ वाक गर्दै जनभेटघाटको नाममा जनताको घर दैलोमा पुगेर अनेक थरी तर्क गर्दै हिँड्न थालेका छन्।
माओवादी केन्द्रले सत्ता पायो तर जनतालाई लडे जसरी र भने जसरी सुखभोग गराउन सकेन। सत्तामा एकचोटि नभई बारम्बार पुग्यो, तर पनि उपलब्धि भन्दा अधोगति नै बढी भोग्यो। जनताका बीचबाट राइफलको बन्दुकबाट उदाएको माओवादीको शक्ति सरकारमा पसेपछि कमजोर भयो। संसदीय परम्परा स्वीकार गरेपछि उसले पाउनुभन्दा बढी गुमाउँदै गयो। सत्ता पायो, बचाउन सकेन। जनमत पायो, जोगाउन सकेन। तर अब अपराधबोध गरे झैं गरी माओवादी केन्द्र जनताको माझमा फर्किएको छ, जसका लागि अहोरात्र खटिरहेका छन् प्रचण्ड र माओवादीका नेताहरू। मर्निङ वाक गर्दै टोल टोल र घर घरमा पसेका छन्। होटलमा नबस्ने नीति अनुरूप जनता एवं कार्यकर्ताको घरमा बस्दै हिँडेका छन्। कतै केराको पातमा भात खाएका छन् त कतै काँसको थालमा। आफ्नो यात्रामा सकेसम्म दुःख पाएका, पीडामा परेका र अन्यायमा परेका जनतालाई भेट्ने प्राथमिकता बनाएका प्रचण्डले माओवादीका लडाकु, शहीद परिवार र पुराना कार्यकर्ताको घर भने नागेर हिँडेका छैनन्। कतै सामूहिक छलफल गरेर स्थानीय समस्या पनि सुन्दै उनले सरकार र सत्तारूढ दलहरूलाई गाली गर्न पनि छाडेका छैनन्।
शान्ति सम्झौताको हस्ताक्षरकर्ता गिरिजा बाबु र म। गिरिजा बाबु त अहिले हुनुहुन्न। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत देशमा विकास, समृद्धि, सुशासन कायम गर्ने जिम्मा भनेर हामीले लिन चाहेका छौँ। माओवादी अहिले यो मधेसमा आउनुको पनि मुख्य कारण त्यही हो, मधेसी जनताको हक अधिकार स्थापित गर्ने, देशमा सुशासन, भ्रष्टाचारले त अहिले तपाईँले जो अराजकता व्यथिति भन्नुभएको छ नि, त्यसको मूल भ्रष्टाचारै हो।
कुनै कुनै बिहान 5:30 बजेदेखि 7:30 बजेसम्म हिँडेर 6 किलोमिटरसम्मको दूरी छिचोलेका अध्यक्ष प्रचण्ड हरेक बिहान 10,000 पाइला हिँड्नुपर्ने स्वास्थ्य सल्लाह पनि दिँदै आएका छन्। यही अभियानको क्रममा उनी सामूहिक बलात्कारको शिकार बनेकी र पछि मृत भेटिएकी रिङ्कु कुमारी सदाको विक्षिप्त परिवारलाई भेट्न सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर पनि पुगे। यसलाई केहीले शोकलाई सहानुभूतिमा बदल्ने रणनीति भने पनि प्रचण्डको यो कदमको धेरैले सराहना गरेका छन्।
सिँगै देशभरि नै सबै जनतालाई पनि ठुलो चिन्ता भएको छ है। तपाईँहरूलाई पक्कै पनि पीडा भएको होला, दुःख भएको होला। हामी तपाईँहरूको दुःखमा हामी साथमा छौँ भनेर भेट्न आएको हौँ। तपाईँहरूलाई अब न्याय दिलाउनको लागि हामी सबैतिर सङ्घर्ष गर्छौँ। यो तपाईँहरूलाई न्याय दिलाउन हाम्रो पार्टी हामी सबै लाग्छौँ।
बिहानी हिँडाइको चालबाट पनि प्रष्ट हुन्छ, अध्यक्ष प्रचण्ड अझै पनि फुर्तिला र सक्रिय एवं स्वस्थ पनि छन्। अन्य शीर्ष नेताको तुलनामा शारीरिक रूपमा योग्य देखिएका प्रचण्डको यो शैलीको अहिले राजनीतिक बजारमा ठूलै चर्चा छ। तर उनले भाषण गर्दा र आफ्ना कुराहरू राख्दा गफ दिने र सत्तारूढ दललाई गाली गर्ने बानी भने छाडेका छैनन्। तर आइतबार बिहान धनुषाको कमला नगरपालिकामा गरेको मर्निङ वाक र जनभेटघाटमा भने उनले मधेस केन्द्रित दल र तिनका नेताहरूको विश्वास नै नगर्न स्थानीयलाई आग्रह गरे। अध्यक्ष प्रचण्डको मर्निङ वाक कूटनीतिले माओवादीलाई कतिको उकास्ने हो त्यो अहिले नै भन्न सक्ने अवस्था छैन। तर काङ्ग्रेस र एमाले माओवादी केन्द्रसँग चुनावी सहकार्य नगर्ने भनेपछि सत्ताबाट फुर्सद पाउने बित्तिकै गत असारदेखि प्रचण्डले देशका धेरै सडक नापिसकेका छन्।